नमस्ते, म अग्नि काेइराला। आज तपाईहरु समक्ष कारक र विभक्ति लिएर आएको छु। कारक र विभक्ति निम्न माध्यमिक तहदेखि अथवा पहिलेको अथवा आधारभूत तहदेखि नै माथिल्लो तहसम्म पढाइ हुन्छ। नेपालका नेपाली विषयको पाठ्यक्रममा कारक र विभक्ति पढ्नुपर्छ। त्यो कारक र विभक्तिबाट परीक्षामा सोधिन्छ। परीक्षाका दृष्टिले कारक र विभक्ति छुट्याउ भनेर दिएको हुन्छ। त्यो कारक र विभक्ति कसरी छुट्याउन सकिन्छ त्यसलाई मैले आज यहाँ तालिकामा प्रस्तुत गर्नेछु, जसले गर्दा विद्यार्थीलाई सिक्न सजिलो हुनेछ। जस्तै कि विभक्तिहरू जम्मा 7वटा विभक्ति हुन्छन् र कारकहरू 6वटा हुन्छन्। ती सबैलाई म कारक र विभक्तिलाई एकै ठाउँमा यहाँ प्रस्तुत गर्नेछु। अब पहिले बुझ्नुपर्ने कुरा के हो भने कारक भनेको वाक्यमा प्रयोग भएको क्रियासँग सम्बन्ध राख्ने शब्दलाई कारक भनिन्छ। जुन शब्दको सम्बन्ध क्रियासँग रहन्छ त्यो कारक हो। त्यस्तै एउटा शब्दसँग अर्को शब्दको सम्बन्ध राख्न अथवा एउटा शब्दसँग अर्को शब्दको सम्बन्ध देखाउनका निम्ति आउने रूप जसलाई विभक्ति भनिन्छ, जुन एउटा शब्दसँग जोडिएर आउँछ र त्यसले अर्को शब्दसँग सम्बन्ध देखाउँछ भने त्यो विभक्ति हो। अब यहाँ कारक र विभक्ति फरक हुन्, तर कुन कारकमा कुन विभक्ति लाग्छ र कुन विभक्ति चिन्हले कुन कारकलाई जनाउँछ भन्ने कुरा म यो तालिकाबाट प्रस्तुत गर्नेछु। मैले यहाँ तालिका बनाइसकेको छु। अब यहाँ विभक्ति नेपाली भाषामा विभक्ति जम्मा 7 प्रकारका हुन्छन्। प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी गरेर जम्मा 7 प्रकारका हुन्छन्। ती विभक्तिहरूलाई जनाउने चिन्ह प्रथमा विभक्ति भन्नाले के बुझ्ने भन्दा जुन शब्दमा ले, बाट, द्वारा जोडिएको छ त्यो प्रथमा हुन्छ। त्यसमा पनि ले फेरि तृतीयामा पनि छ, बाट प्रथमा, तृतीया र पञ्चमीमा पनि छ। यसले दुविधा गराउँछ, यहाँ झुकिन्छ। ले भनेको यहाँ कारक हेर्नुपर्छ, त्यसमा जुन कर्ता कारक छ, कर्ता कारकसँग जोडिएको ले विभक्ति चिन्ह छ भने त्यो प्रथमा विभक्ति हुन्छ। अब कर्ता कारक चाहिँ कसरी चिन्ने? कर्ता कारक चिन्हका लागि वाक्यमा भएको क्रिया जसले गर्छ त्यो काम, वाक्यमा कुनै काम भएको जनाइन्छ वा अवस्थिति जनाइन्छ, त्यो कोसँग सम्बन्धित छ, कसले गर्छ त्यो काम, त्यो गर्ने व्यक्ति कर्ता हुन्छ। भने त्यो कर्ता गर्ने व्यक्ति, त्यो कर्तामा जोडिएको ले वा बाट वा द्वारा जे जोडिन्छ त्यो चाहिँ प्रथमा विभक्ति हुन्छ। अर्थात् कर्ता कारकमा आउने विभक्ति चिन्ह जहिले पनि प्रथमा विभक्ति हुन्छ। जस्तै कि उदाहरण, राम खाना खान्छ भन्दा यहाँ यो खाने काम रामले गर्छ, राम कर्ता हो, यो कर्ता कारक पनि हो, तर यसमा विभक्ति चिन्ह प्रयोग भएको छैन। तर यही वाक्यलाई सामान्य भूतकालमा चेन्ज गर्ने हो भने यसमा यो सकर्मक क्रिया छ, सकर्मक क्रिया भएपछि कर्तामा ले थपिन्छ। जस्तै रामले खाना खायो, खाना खायो। यी दुईटा वाक्यमा, यो माथिल्लो वाक्यमा राम कर्ता कारक हो, तर यहाँ विभक्ति चिन्ह प्रयोग भएको छैन। तर तल्लो वाक्यमा राम कर्ता कारक हो, ले विभक्ति चिन्ह हो, तर राम कर्ता कारक भएका कारण योसँग जोडिएको ले जहिले पनि प्रथमा विभक्ति हुन्छ। भनेको कर्तामा जोडिएको ले वा बाट वा द्वारा जे आउँछ त्यो जहिले पनि प्रथमा विभक्ति हुन्छ। अब कर्ता कारक चाहिँ कसरी चिन्ने भन्दा कर्ता कारक भनेको जसले गर्छ त्यो कर्ता हुन्छ। भने कर्तालाई गर्नेलाई जसले जनाउँछ, जुन शब्दले जनाउँछ त्यो कर्ता कारक हुन्छ। यसरी बुझिन्छ। अब त्यसै गरी म द्वितीय विभक्ति अथवा कर्मकारकको यहाँ उदाहरण दिन गइरहेको छु। दोस्रो नम्बरमा जसले फल भोग्छ वा जेमा असर पर्छ भनिएको छ त्यो कर्मकारक हो। किनभने कर्ताले गरेको कार्यको फल वा परिणाम जसमा असर जेमा पर्छ, परिणाम के हो अथवा जेमा असर पर्छ वा जसले त्यो कर्ताले गरेको कार्यको फल भोग्छ त्यो कर्म हुन्छ। अथवा के र कसलाई भन्ने प्रश्नको उत्तर गर्दा आउने शब्द कर्म हुन्छन्। अब ती कर्ममा जोडिएको लाई वा कन, कनले पनि लाईकै अर्थ जनाउँछ। त्यो कर्ममा जोडिएको लाई वा कन जहिले पनि द्वितीया विभक्ति हुन्छ। जस्तो कि यो वाक्यमा यहाँ मैले दोस्रो नम्बर उदाहरण दिएको छु, दिदीले भाइलाई पिट्नुभयो छ। यसमा यो पिट्ने कार्य दिदीबाट गरिएको हुनाले दिदी कर्ता कारक हो र त्यो कर्तामा जोडिएको ले प्रथमा विभक्ति हो। भाइलाई पिट्नुभयो, पिटाइ खाने भाइ हो, असर पर्ने भाइलाई हो अथवा प्रभावित हुने भाइ हो, त्यसकारण अथवा कसलाई भन्दा उत्तर आउने पनि भाइ हो, त्यसकारण यो भाइमा जोडिएको लाई चाहिँ कर्मकारक हो। भाइ चाहिँ कर्म हो, भाइ चाहिँ कर्मकारक हो भने लाई चाहिँ द्वितीय विभक्ति हो। अथवा कर्मकारकसँग जोडिन आउने विभक्ति जहिले पनि द्वितीय विभक्ति हुन्छ। यो भाइ कर्मकारक हो भने लाई द्वितीय विभक्ति हो। मैले तेस्रो तृतीय विभक्ति वा करणकारकलाई लक्षित गरेर यहाँ एउटा उदाहरण लेखेको छु, जसमा कविले कलमले कविता लेखे। यसमा कविता लेख्ने मान्छे कवि हुन्, त्यसकारण कवि कर्ता कारक हुन्। कविमा जोडिएको ले प्रथमा विभक्ति हो। अब कविता लेख्ने साधन अथवा कविले कविता लेख्ने साधन चाहिँ कलम हो, कलमद्वारा कविता लेखियो, त्यसकारण कलम साधन जनायो। कलमले यहाँ जेले गर्छ वा साधन जनाउँछ भनेको गर्ने काम गर्नका लागि प्रयोग गरिने साधन जेले जनाउँछ त्यो चाहिँ करणकारक हो। जस्तै कि कविता लेख्ने साधन कलम हो, त्यसकारण कलम करणकारक हो। करणकारकमा जोडिने विभक्ति जहिले पनि तृतीया विभक्ति हुन्छ। अथवा कविले कलमद्वारा कविता लेखे भन्दा पनि फरक पर्दैन, अथवा कलमबाट आफ्ना भावना पोखे, कविले कलमबाट आफ्ना भावना पोखे भन्यो भने पनि कलम चाहिँ करणकारक हुन्छ, किनभने त्यो भावना पोख्ने साधन चाहिँ कलम हो र त्यसमा जोडिएको बाट चाहिँ तृतीया विभक्ति हो। यहाँ पनि यो ले मैले यहाँ बाट नलेखिकन ले नै लेखेँ, कारण के तल माथि पनि बाट ले दोहोरिएको छ र यहाँ मैले दुईटै शब्द यहाँ दिएको छु। यो अगाडिको कविले कर्ता कारक हो, यसमा जोडिएको ले प्रथमा विभक्ति, कलमले करणकारक हो, यसमा जोडिएको ले विभक्ति तृतीया विभक्ति हो। र कविता के लेखे भन्दा कविता के र कसलाई भन्दा उत्तर आउने कर्म हो अथवा प्रभाव पर्ने असर पर्ने जे छ, जेले फल भोग्छ त्यो कर्मकारक हो भनेको छ। यहाँ कविता कर्मकारक हो। यसमा मैले चौथो नम्बरमा यहाँ एउटा उदाहरण दिएको छु, मैले बहिनीलाई किताब किनिदिएँ। यसमा के देखिन्छ भने चतुर्थी विभक्ति यहाँ लाई लागेको छ। यो चतुर्थी हो कि द्वितीय हो कसरी छुट्याउने? जसका निम्ति गरिन्छ कुनै काम, कर्ताले गरेको काम अरू कसैका निम्ति समर्पित भएर गर्छ भने त्यो जसका निम्ति गरिन्छ त्यसलाई जनाउने त्यो शब्द चाहिँ सम्प्रदान कारक हुन्छ र त्यसमा जोडिएर आएको लाई विभक्ति चाहिँ चतुर्थी विभक्ति हुन्छ। जस्तै कि मैले बहिनीलाई किताब किनिदिएँ भन्दा किताब मैले बहिनीका निम्ति नै किनिदिएको हो भनेको बहिनीलाई नै दिएको हो, बहिनीका निम्ति त्यो समर्पित छ त्यो किताब, त्यसकारण त्यो किताब कर्मकारक हो, बहिनी यो सम्प्रदान कारक हो। तर त्यो बहिनीमा जोडिएको लाई चाहिँ चतुर्थी विभक्ति हो। कर्ता मैले मा यो म चाहिँ कर्ता कारक र ले चाहिँ प्रथमा विभक्ति हो यसमा।
अब यसबाट के फरक आयो भने द्वितीय विभक्ति र चतुर्थी विभक्तिमा जोडिने लाई एउटै देखिन्छ, तर हामी झुकिन सक्छौँ। जसका निम्ति गरिन्छ त्यसमा लाग्ने लाई चाहिँ चतुर्थी हो भने जसलाई असर गर्छ, प्रभाव पार्छ, त्यसमा जोडिने लाई चाहिँ द्वितीय हो। अब यहाँ के हो भने लागि र निम्ति पारम्परिक व्याकरणमा विभक्ति भनेर दिएको पाइन्छ, तर अहिले मैले यहाँ ब्राकेटमा राखिसकेको छ, यसलाई अहिले विभक्ति मानिँदैन, किनभने विभक्ति हुनका लागि अघिल्लो शब्दसँग जोडिएको हुनुपर्छ। लागि र निम्ति कहिल्यै पनि अघिल्लो शब्दसँग जोडिँदैन। कारण के हो भने लागि र निम्ति अगाडि षष्ठी विभक्तिका कोकाकी, रोरारी, नोनानी अगाडि नै आइसकेका हुन्छन्, अथवा दुईटा विभक्ति एउटै डिकमा लेखिँदैन, एउटै डिकमा नलेखिने भएकाले अथवा दुईटा विभक्ति सँगै जोडिँदैन। अगाडि नै लागि र निम्तिभन्दा अगाडि षष्ठी विभक्तिका कोकाकी, रोरारी, नोनानी आइसक्छन्। त्यसकारण दुईटा नजोडिने भएकाले विभक्तिको नियमभित्र यो पर्दैन। लागि र निम्ति विभक्ति होइनन्। तर कतिपय पुराना व्याकरणहरूमा लागि र निम्तिलाई पनि विभक्ति भनेर राखेको पाइन्छ, यो विभक्ति होइन। त्यसकारण मैले पुराना व्याकरण हेरेर विद्यार्थीहरू अन्यलमा पर्छन् भनेर मैले यहाँ लागि र निम्ति लेखेँ, तर मैले यहाँ ब्राकेटभित्र राखिदिएको छ त्यसलाई। अब अर्को यहाँ के बुझ्ने भने यो विद्यार्थीलाई सजिलोको लागि अर्को बुझ्ने तरिका, लाई लागेर आयो कुनै शब्दमा भने त्यो द्वितीय विभक्ति हो कि चतुर्थी हो अथवा त्यो कुन कारक हो छुट्याउन गाह्रो भयो भने त्यो लाईलाई एकछिन हटाइदिने र लाईको ठाउँमा लागि वा निम्ति प्रयोग गर्ने। त्यो लाईको ठाउँमा लागि र निम्ति प्रयोग गर्दा वाक्यको अर्थमा कुनै पनि परिवर्तन आएन, त्यही अर्थ जनाउँछ भने त्यो चतुर्थी हुन्छ, चतुर्थी विभक्ति हुन्छ त्यो। र त्यो अगाडि चतुर्थी विभक्ति जोडिसकेपछि त्यो सम्प्रदान कारक हुन्छ। जस्तै यहाँ मैले बहिनीका लागि किताब किनिदिएँ, यहाँ अर्थ चेन्ज हुँदैन। बहिनीलाई किताब किनिदिनु र बहिनीका लागि किताब किनिदिनुमा केही अर्थ परिवर्तन हुँदैन। तर हामीले अब मैले बहिनीलाई बोलाएँ भन्दा बहिनीका लागि अरू कसैलाई बोलाएको हुँदैन। फेरि मैले बहिनीलाई बोलाएँ भन्यो भने चाहिँ बहिनीलाई चाहिँ कर्म कारक हुन्छ, बहिनी चाहिँ, र लाई चाहिँ द्वितीय विभक्ति हुन्छ। त्यहाँ बहिनीका निम्ति बोलाएँ भन्दा बहिनीका निम्ति त अरू कसैलाई बोलाइएको बुझिन्छ, बहिनीलाई नै बोलाएको बुझिँदैन, त्यहाँ अर्थ चेन्ज हुन्छ। त्यसकारण त्यो चाहिँ द्वितीय विभक्ति हुन्छ, त्यो लाई र बहिनी कर्मकारक हुन्छ। यसमा लाईको ठाउँमा लागि र निम्ति राख्दा पनि अर्थ मिल्छ भने वाक्यको अर्थ परिवर्तन हुँदैन, त्यही अर्थ जनाउँछ भने त्यो सम्प्रदान कारक हुन्छ र लाई चाहिँ चतुर्थी विभक्ति हुन्छ। तर त्यो मिलेन भने चाहिँ त्यो द्वितीय विभक्ति हुन्छ र कर्मकारक हुन्छ। अब पाँचौँमा छ पञ्चमी विभक्ति र अपादान कारक। पञ्चमी विभक्तिमा देखिबाट विभक्ति चिन्ह लाग्छ। अपादान कारक भनेको चाहिँ जे वा जहाँबाट छुटिन्छ वा अलगिन्छ भनेको छ। ठाउँबाट छुटिँदाखेरि प्राय बाट लाग्छ भने समयसँग छुटिँदा देखि विभक्ति लाग्छ भनेको। जस्तै यहाँ उदाहरण छ, महेश पोखराबाट आयो। आउने काम महेशले गर्यो, महेश कर्ता हो, तर पोखराबाट छुटिएर आयो वा अलगिएर आयो भने पोखरालाई सँगै उसले लिएर आएको छैन। त्यसकारण यो बाट पोखराबाट छुटिएको देखिन्छ, त्यसकारण यो बाट चाहिँ पञ्चमी विभक्ति हो र पोखरा चाहिँ अपादान कारक हो भने। अब त्यसै गरी उसलाई बिहानदेखि ज्वरो आएको छ। अब यहाँदेखि ज्वरो आएको समय र नआएको समय छुट्यायो। बिहानदेखि ज्वरो आएको छ, त्यहाँदेखि यता ज्वरो आएको समय, त्योभन्दा अगाडि ज्वरो नआएको समय, यसले समय छुट्याइदियो यो देखिले। यसरी छुट्याउने एउटा ठाउँ वा समयसँग अलग्याउनका निम्ति आउने बाट वा देखि चाहिँ पञ्चमी विभक्ति हुन्छन् र त्यो विभक्ति जोडिएका शब्दहरू चाहिँ अपादान कारक हुन्छन्। देखि र बाटले समय वा ठाउँलाई अलग्याउँछ वा छुट्याउँछ। त्यो जहाँ छुटिन्छ वा अलगिने अवस्था देखिन्छ तिनीहरू अपादान कारक हुन्छन्। छैटौँमा छ षष्ठी विभक्ति।
जसमा षष्ठी विभक्तिमा को, का, की, रो, रा, री, नो, ना, नी विभक्ति लाग्छन्, तर षष्ठी विभक्ति लागेका शब्दहरू कारक हुँदैनन्। यहाँ पुराना व्याकरणमा सम्बन्ध कारक भनेर लेखेको भेटिन्छ, तर मैले यहाँ ब्राकेटमा दिएको छु यो सम्बन्ध कारक होइन। कारक हुनलाई त्यो विभक्ति चिन्ह जोडिएको शब्दको सम्बन्ध क्रियासँग हुनुपर्छ। तर षष्ठी विभक्तिका कोकाकी, रोरारी, नोनानी जोडिएका शब्दको सम्बन्ध क्रियासँग नभई अन्य पदसँग हुन्छ। यहाँ मैले लेखिदिएको छु, जसले क्रिया बाहेक अन्य पदसँग सम्बन्ध जनाउँछ भनेको छ। क्रिया बाहेक त्यसको अन्य पदसँग सम्बन्ध जनाउँछ। जस्तै यहाँ हेरौँ, हाँस्छ, भाइ हाँस्छ, हाँस्ने काम भाइले गरेको हो, तर हाँस्ने क्रियासँग रामको कुनै सम्बन्ध छैन। रामको सम्बन्ध केवल भाइसँग छ, रामको भाइ हो, त्यसकारण रामको सम्बन्ध भाइसँग छ, हाँस्नुसँग रामको सम्बन्ध कुनै छैन। त्यसकारण यो राम कारक होइन, को विभक्ति हो, षष्ठी विभक्ति हो, तर यो कोकाकी, रोरारी, नोनानी लागेर आयो भने विद्यार्थीहरूले ध्यान दिनु के पर्छ भने त्यो षष्ठी विभक्ति लेखिदिने, तर अगाडिको त्यो कारकभित्र पर्दैन, सम्बन्ध कारक होइन। यहाँ त्यस्तै मेरी छोरी रुन्छे, मेरी भन्दा यहाँ री चाहिँ मेरोमा री जोडियो, ममा री जोडिएको छ भने यो री यसमा ना जोडिएको छ, यिनीहरू सबै षष्ठी विभक्ति हुन्, तिनीहरूले क्रियासँग सम्बन्ध राख्दैनन्, त्यो अन्य पदहरूसँग कर्ताहरूसँग सम्बन्ध राख्ने भएकाले यिनीहरू षष्ठी विभक्ति मात्रै हुन्, सम्बन्ध कारक हुँदैन। विभक्ति चाहिँ सातवटै हुन्छ, कारक चाहिँ सम्बन्ध बाहेक बाँकी छवटा हुन्छन्। र यी विभक्तिभित्र पनि लागि र निम्ति चाहिँ विभक्ति चिन्ह होइनन्। अब सातौँमा छ यहाँ सप्तमी विभक्ति र अधिकरण कारक। यो सप्तमी विभक्ति अथवा अधिकरण कारकमा मा विभक्ति जोडियो भने त्यो सप्तमी विभक्ति हुन्छ। अब अधिकरण कारक चाहिँ कसरी चिन्ने भन्दा जसले आधार जनाउँछ, कुनै पनि चिज रहने वा अडिने आधार वा बेसलाई जनाउँछ भने त्यो अधिकरण कारक हो। जस्तै यहाँ मेरो हातमा मार्कर छ, यो मार्कर अडिने आधार चाहिँ हात हो भने हातमा मार्कर छ भन्दा त्यो हातमा जोडिएको मा चाहिँ सप्तमी विभक्ति हो र हात चाहिँ अधिकरण कारक हो। जस्तै यहाँ छानामा घिरौला फलेछ, घिरौला फल्ने आधार, घिरौला अडिने आधार चाहिँ छानो हो, छानोमा अडिएको छ, त्यसकारण यो छाना चाहिँ अधिकरण कारक र मा चाहिँ सप्तमी विभक्ति। त्यस्तै किताब झोलामा राख, किताब राख्ने आधार अथवा किताब अडिने आधार चाहिँ झोला हो, त्यसकारण झोला अधिकरण कारक र मा सप्तमी विभक्ति। अथवा विद्यार्थीले के कुरा पनि ख्याल गर्नु पर्यो भने जुन शब्दमा मा जोडिएर आउँछ भने त्यो मा जोडिसकेपछि त्यो सप्तमी विभक्ति हो र त्यो जोडिएको वर्ड चाहिँ जहिल्यै पनि अधिकरण कारक हुन्छ। र यहाँ पनि मैले माथिलाई ब्राकेटमा राखेको छु, पहिले पहिलेका व्याकरणमा माथिलाई पनि विभक्तिभित्र राखिएको पाइन्छ, तर माथि कहिलेकाहीँ नामयोगीका रूपमा र कहिले क्रियायोगीका रूपमा पनि आउँछ अथवा क्रिया विशेषणको जस्तो भएर आएको छ। त्यसकारण यसलाई माथिलाई विभक्तिभित्र राखिँदैन। आजभोलि अहिलेका नवीन व्याकरणहरूले माथिलाई विभक्तिभित्र राख्दैनन्, मा मात्रै आयो भने त्यो जहिले पनि सप्तमी विभक्ति हुन्छ र त्यो मा जोडिएको शब्द अधिकरण कारक हुन्छ। अब यी परीक्षामा विद्यार्थीले लेख्दाखेरि कारक र विभक्ति छुट्याऊ भन्यो भने जस्तै छानामा भनेर अन्डरलाइन गरेको छ र यसलाई कारक र विभक्ति छुट्याऊ भन्यो भने छानो चाहिँ अधिकरण कारक भनेर लेख्ने र मालाई चाहिँ सप्तमी विभक्ति भनेर अलग्गै छुट्याएर लेख्नुपर्छ। त्यस्तै झोलामा दिएको छ अन्डरलाइन गरेर भने झोलालाई चाहिँ अधिकरण कारक भन्ने र मालाई चाहिँ सप्तमी विभक्ति भनेर लेखिदिनुपर्छ। परीक्षाका दृष्टिकोणले विशेष गरी एसईई परीक्षामा चाहिँ त्यो अनुच्छेदको उत्तर लेख्ने हुन्छ, प्यासेजको उत्तर लेख्ने हुन्छ। त्यो उत्तर लेख्दाखेरि प्रश्नमा त्यो प्याराग्राफभित्र दिएको कुनै पनि वर्डलाई अन्डरलाइन गरेको हुन्छ अनि त्यो अन्डरलाइन गरेका अथवा त्यो रेखाङ्कित शब्दको कारक र विभक्ति पहिर्याउ भनेर सोधेको हुन्छ। र 11 कक्षामा र विज्ञान विषयमा 12 कक्षामा पनि सोधेको हुन्छ नेपालीमा, त्यहाँ चाहिँ कारक र विभक्ति पत्ता लगाउने गरी प्याराग्राफबाटै छुट्याउने गरी पनि दिन्छ। र अहिलेलाई मैले यतिमै बिट मारेँ। आगामी दिनमा म फेरि अरू यस्तै व्याकरण वा साहित्य सम्बन्धी कुराहरू अथवा खुराकहरू लिएर आउनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।